अस्ति काठमाडौँ जाँदाखेरि रत्न पार्कतिर घुम्नु गइयो। त्यो रत्न पार्कतिर घुम्दै थिएँ, रमाइलो थियो, भिडभाड पसलहरू। अनि परबाट एउटा ठुलो आवाज आयो क्या। त्यो के भनेको थियो भनेदेखि, 1000मा लानुस् जिन्दगीभरि ठोक्नुस्, 1000मा लानुस् जिन्दगीभरि ठोक्नुस्, त्यसो भन्छ। अनि मेरो पनि यताउता हेरेँ, अलि पर भिड लागेको रहेछ। अनि म गएँ, त्यही भिडबाट त्यो आवाज आएको रहेछ, 1000मा लानुस् जिन्दगीभरि ठोक्नुस्। मेरो पालो त्यो भिडमा पनि चेपमा भिड पन्छाउँदै भित्र गएर छिरेर यसो हेरेको त फुक्क त्यसको भयो। त्यसको भयो त मादल पो बेचिरहेको। सुन्नुहोस् है एउटा जोक। त्यो एउटा सेरे नाम गरेको केटोले धेरै लामो समयसम्म पनि भात खाइरहेको देखेर अरूले उसलाई सोधेछ, भाइ अझै तिमी कति खान्छौ भनेर सोधेछ। अनि त्यो सेरेले भनेछ, हेर्नुहोस् न, म पनि त्यो खाँदा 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 हैरान भइसकेँ। त्यो बिहेको कार्डमा लेखेको थियो नि, बिहान 7 बजेदेखि 10 बजेसम्म खाना खाने समय भनेर। त्यसैले मैले त्यो समयभरि त खानै पर्यो भनेर खाँदा खाँदा म आफै हैरान भएँ। सेरेले एकपल्ट आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो प्रेमिकालाई एसएमएस पठाएछ मोबाइलबाट। अनि एसएमएसमा लेखेको रहेछ, प्रिय तिमी हाँसिरहेको भए अलिकति मुस्कान पठाइदेऊ, प्रिय तिमी रोइरहेको भए अलिकति आँसु पठाइदेऊ, प्रिय तिमी यदि सुतिरहेको निदाइरहेको भए मिठो सपना पठाइदेऊ भनेर चाहिँ एसएमएस पठाएछ सेरेले। अनि उताबाट गर्लफ्रेन्डले रिप्लाई दिएछ, प्रिय म यतिखेर टोयलेटमा दिशा गरिरहेको छु, अलिकति दिशा पठाइदेऊ। सेरेको हातमा नयाँ मोबाइल देखेर रामेले सोधेछ, ए सेरे तैँले नयाँ मोबाइल कहिले किनिस् है भनेर भनेछ। अनि सेरेले भनेछ, के को म नयाँ मोबाइल हुनु नि, गर्लफ्रेन्डको उठाएर लिएर आएको नि भनेछ। अनि रामेले भनेछ सेरेलाई, अनि गर्लफ्रेन्डको मोबाइल किन उठाएर लिएर आएको त नि भनेछ। अनि सेरेको पालो के भन्छ, त्यो मेरो गर्लफ्रेन्डले दिनङ्गै मलाई फोन गर्दै भन्थे, मेरो फोन किन नउठाएको किन नउठाएको भन्थे, त्यसैले मेरो पाला आज उसको फोनै उठाएर लिएर आएको। फेरि सुन्नुहोस् है एउटा जोक। त्यो पल्लो घरको आन्टीको छोरी साह्रै राम्री देखेर उसैसँग बिहे गर्नु पर्यो, घरजाम बसाउनु पर्यो भनेर सोचेर उसलाई अब मुखै फोरेर भन्नु पर्यो भनेर गएँ। गएपछि उसको छेउमा पुगेर मैले भने, म तिमीलाई साह्रै मनपर्छ, धेरै राम्रो लाग्छ, अनि हामी दुई बिहे गरौँ न है भनेको। उसले भने, तिमीलाई गिटार बजाउन आउँछ भनेर भन्यो। अनि मैले भने, अँ मलाई त गिटार बजाउन आउँदैन भन्यो। अनि उसले भन्यो, मलाई त गिटार बजाउने केटा मनपर्छ, म त गिटार बजाउने केटासँग मात्रै बिहे गर्छु भनेर भनी। अनि कुरा नमिलेर मेरो पालो फर्केँ। फर्केको त्यसको 2-3 दिन पछाडि गाउँ समाजमा गाईँ गुइँ हल्ला सुन्यो। अनि के रहेछ भनेर यसो बुझेको त त्यो आन्टीको छोरी त त्यो सिरक डसना बनाउने भैयासँग पो पहिलो गएछ, खुबै राम्रो गिटार बजाउनेसँग गएछ। पल्लो घरको साइलो दाइ के उदास अनुहार लगाएर भन्दै थियो, कस्तो जमाना आयो, अब त आफ्नै श्रीमतीसँग पनि सँगै बस्न डरमर्दो भयो भनेर भन्नुभयो। अनि मैले भने, किन हो साइलो दाइ, के भएर मैले भने। साइल दाई भन्नुहुन्छ, हेर न भाइ, आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई बलात्कारको मुद्दा हाल्न थाले, जहीँ तहीँ घटनाहरू सुनिन्छ, अब त आफ्नै श्रीमतीसँग पनि बस्नु नहुनेको भयो भनेर त्यो साइला दाईले भन्नुभयो। अनि मेरो पालो के भन्यो भने, साइल दाई, पहिले पहिले पो राणा शासन थियो त, श्रीमतीहरूले बलात्कारको मुद्दा हाल्दैन थियो, अहिले त राणी शासन छ। एउटा स्कुलमा के क्या शिक्षकले विद्यार्थीलाई सोधेछ क्या, विज्ञान विषयको पढाइ भइरहेको छ, त्यहाँनिर शिक्षकले विद्यार्थीलाई सोधेछ, ल राम उठ त, पानीमा बस्ने 5वटा जनावरको नाम भन त भनेछ। अनि राम जुरुक्क उठेर भनेछ, सर भ्यागुतो भनेछ। अनि सरले भनेछ, स्याबास, लु अरू 4वटा जनावरको नाम भन त पानीमा बस्ने भनेर भनेछ। अनि रामले फेरि भनेछ, सर त्यो भ्यागुतोको आमा, त्यो भ्यागुतोको बाउ, त्यो भ्यागुतोको दाजु, त्यो भ्यागुतोको बहिनी, 4वटा भयो। त्यो पल्लो घरको हजुरबा, 80 वर्षको हजुरबासँग एक दिन म बसेर गफ गरिरहेको थिएँ कि, अनि हजुरबाले बाउ आमाको कुरो निकाल्नु भयो क्या। अनि हजुरबाले भन्नुभयो, बाउ आमा भनेको भगवान सरह हो, पैसाले सबै थोक किन्न सकिन्छ, बाउ आमा किन्न सकिँदैन। धर्म कर्म गर्न मन्दिर जानु पर्दैन, बाउ आमाको सेवा गरे पुग्छ भन्नुभयो। कुरो एकदम मजा लाग्यो। त्यो हजुरबाको कुरो सुनेर त मलाई पनि भगवान बन्नको मन लाग्यो। अब लौ, अब चाहिँ म बिहे गरेर भगवान बन्नु पर्यो। भगवान बन्नलाई एक्लैले नहुँदो रहेछ। फेरि एउटा जोक सुन्नुहोस् है, एउटा जोक। त्यो पल्लो घर आन्टीको छोरी साह्रै राम्री थिए, उसँग मेरो धेरै पहिलेदेखि राम्रो हेमचेम बढेको थियो, निकै लसफस पनि बढेको थियो कि। अनि हामी दुई एकाअर्कामा छुट्टिनै नसक्ने स्थितिमा आइसक्यो। एक दिन उसले मलाई बोलाई, अनि उसले भने, म एउटा केही कुरा सोधौँ भनेर। सोध न भने। तिमीले मलाई अब कहिल्यै छोड्दैनौ नि भनेर सोधे। अनि मेरो पालो भने, हैट लाटी, म कहाँ तिमीलाई छोड्छु त, मैले कस्ता कस्ता त्यो सिधा सादा लाटी लठेरो गोज्याङ्ग्रीहरूलाई त छोडिनँ, तिमीलाई म छोड्छु त भनेको। अहिले बोलचालै बन्द छ, सत्य कुरा बोल्नु पनि नहुने रहेछ क्या। श्रीमती रिसाएर माइत गई, श्रीमती रिसाएर माइत गई। अनि मेरो पालो फोन लगाएँ, फोन गरेँ, फोन गरेको सासु आमाले उठाई। अनि सासु आमाले के भन्नुहुन्छ त, अब मेरो छोरी तेरो घर आउँदैन भनेर भन्नुहुन्छ। फोन राखेँ। फेरि अर्कोपल्ट फेरि फोन गरेँ, फेरि सासु आमाले उठाई। सासु आमा फेरि त्यही भन्नुहुन्छ, अब मेरो छोरी तेरो घर आउँदैन भन्नुहुन्छ। अनि भोलिपल्ट पनि फोन गरेँ, त्यही भन्नुहुन्छ। पर्सिपल्ट फोन गरे पनि फेरि सासु आमाले नै उठाउँछ, अब मेरो छोरी तेरो घर आउँदैन भनेर भन्नुहुन्छ। अनि बारम्बार किन फोन गर्छस् भनेर थर्काउन थालिन्। अनि मेरो पालो नि भन्दै के, सासु आमा तपाईँले भन्दै हुन्छ नि सधैँ एउटै कुरो, अब मेरो छोरी तेरो घर आउँदैन भनेर भन्नुहुन्छ नि, हो यो कुरो सुन्नमा मलाई खुब मजा लाग्छ क्या। यो लभ परेको गर्लफ्रेन्डले के, एउटा केटीसँग लभ परेको थियो, त्यो लभ परेको गर्लफ्रेन्डले आफ्नो मोबाइलमा मेरो नम्बर सेभ गरेछ बाबा भनेर नाम राखेर।
अनि हुनेवाला सासु आमाले फोन गरेर भन्छ, "ए बुढा, घर कतिखेर आउँछस्?" सासु आमाले को बुढा भन्ने। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।